राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अधिवेशनमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पदबाट निलम्बनको विरोध गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यस्तो बताएका हुन्। उनले सरकारले राजनीतिक प्रतिशोधका आधारमा प्रतिनिधि सभा नियमावलीको विपरीत राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण समेतको मुद्दा हालेर सांसद पद निलम्बन गरेको ठहर गरेको भन्दै संसदमा विरोध गर्ने निर्णय गरेको बताएका छन्। सभापतिमाथि साधिएको राजनीतिक प्रतिशोध, सहकारी र अर्थतन्त्र, असन्तुलित परराष्ट्र नीति र सत्ता समीकरणको 7 बुँदाको समेत विरोध गर्ने निर्णय गरेको बताएका छन्। सभापतिमाथि साधिएको राजनीतिक प्रतिशोध, सहकारी र अर्थतन्त्र, असन्तुलित परराष्ट्र नीति र सत्ता समीकरणको 7 बुँदाको समेत विरोध गर्ने निर्णय गरेको बताएका छन्। संसदको हिउँदे अधिवेशनमा जाँदा सरकारले सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको भन्दै अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने निर्णय गरेको बताएका छन्। उनले सरकारले ल्याएको नयाँ धितोपत्र बोर्डको अवधारणाको सैद्धान्तिक विमति नभएको तर नेप्सेलाई नै पुनर्संरचना गर्नेमा व्यक्ति विशेष र स्वार्थ समूहका लागि नयाँ स्टक एक्सचेन्ज ल्याउने निर्णयको विरोध गर्ने निर्णय भएको उनले उल्लेख गरेका छन्। उनले ताप्लेजुङको पाथिभरामा जुन केबल कार राख्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासीको झडपको भर्सना गर्दै राज्यबाट भएको ज्यादतीको विरोध गर्ने निर्णय भएको जानकारी दिएका छन्। अवश्य दर्शक महानुभाव, आजको मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेश अस्वीकार गर्ने, रवि विरुद्धको मुद्दामा विरोध जनाउने भन्ने विषयमा हजुरहरूको धारणा के कस्तो रहेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ र जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। ताजा गतिविधिको न्युज बुलेटिन लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि ताजा गतिविधि हेर्दै गर्नुहोला। नमस्कार।